नमस्कार साथीहरू, स्काई कम्प्युटर एन्ड एजुकेसन सेन्टरमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बुटेबल पेन ड्राइभ कसरी बनाउने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। साथीहरू, बुटेबल पेन ड्राइभ बनाउनको लागि बुटेबल पेन ड्राइभ बनाउँदा चाहिँ विभिन्न तरिकाले बनाउन सकिन्छ, जस्तो सफ्टवेयरबाट पनि बनाउन सकिन्छ र विदाउट सफ्टवेयर पनि बनाउन सकिन्छ। आजको भिडियोमा म तपाईहरुलाई सफ्टवेयरबाट बनाउन सिकाउनेछु। पहिला चाहिँ सफ्टवेयरबाट सिकाउनेछु, त्यसपछि अर्को भिडियोमा चाहिँ विदाउट सफ्टवेयरबाट बुटेबल पेन ड्राइभ बनाउन सिकाउनेछु। सबैभन्दा पहिला तपाई यसको लागि गुगल क्रोम खोल्नुहोस् अथवा तपाईलाई मनपर्ने ब्राउजर खोल्नुहोस्। त्यसपछि गुगलमा गएर सफ्टवेयर सर्च गर्नुहोस्, के भन्दा win to boot enter. अनि त्यसपछि यस्तो आउँछ, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर प्री डाउनलोड लेखेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि सिधै यसमा चाहिँ डाउनलोड नाउमा क्लिक गर्नुहोस्। अब यहाँनिर ओके, डाउनलोड हुँदैछ। ओके, डाउनलोड भइसकेको छ। यसलाई चाहिँ ओपन इन फोल्डर गरेँ मैले, यसलाई मिनिमाइज गरेँ। अब यसलाई चाहिँ मैले डेस्कटपमा राखेँ, यसलाई बन्द गरिदिन्छु। यसलाई चाहिँ एक्सट्र्याक्ट हेयर गर्छु। अब यहाँनिर कहाँ छ भन्दा यहाँनिर छ। अब यसलाई यो चाहिँ सफ्टवेयर यसरी खोल्नुहोस्, ओपन गर्नुहोस्। सफ्टवेयर ओपन गरिसकेपछि अब तपाईहरुले जुन पेन ड्राइभलाई बुटेबल बनाउने हो त्यसलाई चाहिँ आफ्नो पिसी अथवा ल्यापटपमा चाहिँ इन्सर्ट गर्नुहोस्। इन्सर्ट भएको छ पेन ड्राइभ, देख्न सक्नुहुन्छ। यो चाहिँ 8 GB को पेन ड्राइभ रहेको छ। यसमा चाहिँ अहिले कुनै पनि केही छैन, खाली छ, खाली भन्दा खाली नै छ। त्यसपछि अब यसलाई चाहिँ यहाँनिर यो सफ्टवेयरले चाहिँ अटो डिटेक्ट गर्नेछ पेन ड्राइभलाई। एफ ड्राइभ छ, यहाँ पनि पेन ड्राइभ हेर्नुहोस्, एफ ड्राइभ छ। अब यसमा चाहिँ तपाईले यहाँनिर क्विक फर्मेटमा टिक लाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ तपाईले विन्डोज 7, विन्डोज XP अथवा विन्डोज 10 जुन सफ्टवेयरलाई बुटेबल बनाउने हो त्यसको चाहिँ ISO file यहाँनिर चाहिँ चाहिन्छ। त्यसको लागि चाहिँ यहाँनिर यसमा क्लिक गर्नुहोस्। मसँग ISO file छ, विन्डोज 7 को ISO file छ। कहाँ छ भन्दा सफ्टवेयर विन्डोज 7 ISO file यहाँनिर चाहिँ ओपन गर्नुहोस्। अब त्यसपछि यहाँनिर चाहिँ गट इटमा क्लिक गर्नुहोस्। ओके, यो चाहिँ पेन ड्राइभ यसले फर्मेट गर्दैछ अहिले, एकैछिन वेट गरौँ।
ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ प्रोसेस कम्प्लिट भइसकेको छ। अब यस सफ्टवेयरलाई म बन्द गर्छु। यहाँनिर thanks लेखेको छ, अब यसलाई बन्द गरेँ। अब यहाँनिर चाहिँ माई कम्प्युटरमा गएर म चाहिँ यो पेन ड्राइभलाई एकपटक निकाल्छु, निकालेर फेरि इन्सर्ट गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ, बुटेबल पेन ड्राइभ यहाँनिर भइसकेको छ, आइकन देख्न सक्नुहुन्छ। अब भने तपाईँले जुनसुकै कम्प्युटरलाई पनि यस बुटेबल पेन ड्राइभको सहायताले फर्मेट गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त साथीहरू, अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई विदाउट सफ्टवेयर कसरी पेन ड्राइभ बुटेबल गर्ने भन्ने चाहिँ नेक्स्ट भिडियोमा चाहिँ सिकाउने छु। अहिलेलाई चाहिँ यति नै, धन्यवाद।